पुना सिटीको ससुन हस्पिटलमा छौँ। यहाँमा हामीले भर्खरै हाम्रो भारत प्रवासमा आफ्नो श्रम गरेर जीविका पनि आउनु क्रममा भाइ बलबहादुर साउदजीलाई गुमाएका छौँ। आजभन्दा लगभग 17 दिनभन्दा अघि 22 अगस्त 2019 का दिन भाइ बलबहादुर साउद यो आफ्नो नेपालबाट रत्नागिरी जाने क्रममा, पुना हुँदै जाने क्रममा उहाँ पुनाको स्टेसनमा लडेर उहाँले यहीँ घाइते भएका थिए।
समातिदिनु न यो।
उहाँ गम्भीर रूपमा घाइते भएको साथसाथै उहाँलाई उपचारको लागि यो पुना स्थित नजिकै ससुन हस्पिटलमा ल्याएका थियौँ र ससुन हस्पिटलमा ल्याउँदा उहाँलाई उहाँको जुन प्रकृतिको जुन शारीरिक दृष्टि थियो, त्यो शारीरिक हिसाबले उहाँका दुईटा खुट्टा गुमाउनु परेको स्थिति थियो। त्यो दुईटा खुट्टा गुमाउने क्रममा उहाँले असङ्ख्य वेदनाहरू सहन गरेको स्थितिमा हामी सम्पूर्ण भारत प्रवासमा यो पुनाको गल्ली गल्लीमा रहेका प्रवासी नेपालीहरूले उहाँको सहयोगार्थ यो भारतमा यो पुनाको जिल्लामा उहाँको सहयोगार्थ हामी अघि बढेका थियौँ। र हामी प्रवासी नेपाली शंघ भारतका कार्यकर्ताहरू गणेश खतिवडा, पदम रिमाल, शङ्कर खतिवडा लगायत बलबहादुर जयगढी, उहाँ त्रिलोचन देवकोटा लगायतका केही साथीहरूले यहाँ ससुन हस्पिटलमा आएर उहाँको स्थिति, आर्थिक स्थिति बारेमा बुझेका थिए। र त्यस्तो स्थिति बुझ्दा बुझ्दै हामीले उस भाइ बलबहादुर साउदको मेडिसिन खर्चको लागि, औषधिको लागि हाम्रो कार्यक्रम तिजी कार्यक्रम 9 तारिकको दिन भएको तिजी कार्यक्रममा सहयोगार्थ एउटा दान पेटी राखेका थियौँ, सहयोग पेटीका स्थापना गरेका थियौँ। त्यो सहयोग पेटीमा त्यो हलमा उहाँ आएका सम्पूर्ण जुन दर्शकहरू थिए, जुन तिजी कार्यक्रममा आएका दर्शकहरू थिए, उहाँहरूले जो सहयोग गरेका थिए त्यो सहयोगार्थ रूपमा
250।
8,250 रुपियाँ एकत्रित भएको थियो, सङ्कलन भएको थियो। त्यो 8,250 रुपियाँ अहिले हामीले 7,700 रुपियाँ त्यो हलबाट र 1,051 रुपियाँ प्रवासी नेपाली भारत मार्केट प्राथमिक समितिबाट जो सहयोग प्राप्त भएको थियो 8,250 रुपियाँ अहिले हामीले भर्खरै स्वर्गीय भाइ बलबहादुर साउदजीका बुवाको हातमा हस्तान्तरण गरेका छौँ।
सुन न, 7,700 त्यहाँबाट भयो र 1,200 र 1,000 परासर।
हाम्रो यो सानो सहयोगले उहाँको आजको हुने यो दाह संस्कार क्रियामा काम लाग्ला। हामीले भाइलाई बचाउन सकेनौँ, हामीले भाइलाई चाहिँ औषधि उपयोग गर्न सकेनौँ, तर पनि हामीले यो जुन सहयोग प्राप्त गरेका थियौँ यो सहयोग हामीले भाइलाई हस्तान्तरण गरेका थियौँ, हामी भाइका बुवालाई हस्तान्तरण गरेका थियौँ। यो सहयोग गर्दै आज उहाँलाई कम्तीमा पनि त्यो रूपमा जुन अहिले हताहत गर्ने क्रम छ त्यो खर्च रूपमा उहाँले खर्च गर्न सक्नुहुनेछ। हामी यो सङ्गठनका जो साथीहरू आएका छौँ, यो आम नेपाली साथीहरू आएका छौँ, समाजसेवी आएका छौँ, हामी यहाँ उपस्थित सम्पूर्ण जो नेपालीहरू छौँ हामी भाइको चिर आत्माको शान्तिको लागि कामना गर्दछौँ र शोकाकुल परिवारप्रति हार्दिक सम्झना प्रकट गर्दै उहाँलाई यो जुन अहिले जुन शोक छ त्यो शोकसन्तप्त परिवारलाई शक्तिको रूपमा बदल्ने जो धारणा मिलोस्, शक्ति मिलोस् भन्ने गर्दै आफ्ना संविधान प्रकट गर्दछौँ। र यसमा संविधान प्रकट गर्नुमा यसै हाम्रा पुना नगर समितिका इन्चार्ज र महाराष्ट्र राज्य समितिका कोषाध्यक्ष मुकेश कुमारजीलाई पनि संविधान प्रकट गर्न हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। मैले धेरै भन्नुभन्दा पनि यसको सांसारिक विषयमा हाम्रै साथीले सम्पूर्ण कुरा खुलेर भन्नुभयो। मृतक बलबहादुर साउदज्यूप्रति हामी सम्पूर्ण उपस्थित सङ्घ सङ्गठनका प्रतिनिधिहरू एकट्ठा र जम्मा भएका छौँ। हामी यहाँ रहरले होइन, बाध्यताले हो। अनि हामी जो सङ्गठनमा आबद्ध भएर काम गरिरहेका छौँ, आगामी दिनहरूमा पनि यस्तै किसिमका यस्तो दिन नहोस्, हामी भन्न चाहन्छौँ यस्तो दिन कसैको नहोस्। तर यस्तो नहोस् भन्दै भन्दैमा पनि हाम्रा विगतका दिनहरूदेखि अहिलेसम्म धेरै यो क्रियाकलापहरू हामीले यो पुनाको यो ठाउँमा भोग्दै आएका छौँ। त्यसो भएको हुनाले सम्पूर्ण उपस्थित सहयोगदा मित्रहरूलाई यस्तै गरी जहिले अहिले हामीले सहयोग गऱ्यौँ त्यस्तै गरी आगामी दिनहरूमा पनि यसै सहयोग गरिरहनु भन्ने आशा गर्दै मृतक आत्माप्रति श्रद्धाञ्जली अर्पण गर्दै मृतक परिवारजनप्रति समवेदना प्रकट गर्दै अहिले यो परिवारजनलाई एउटा यो शोकको घडीलाई शक्तिमा परिवारजन हुनु भन्ने मैले बिन्ती गर्छु।
भयो।